नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 8 अङ्कले करेक्सन भएर बन्द भएको छ भने 21 अर्ब 51 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। निरन्तर रूपमा बढ्दै आएको बजारमा आजको बजारमा सामान्य अङ्कले करेक्सन भएर रोकिएको हो। के छ त आजको बजारको अवस्था? अब लागौँ मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 8.19 अङ्कले घटेर 2923.46 बिन्दुमा झरेको छ। आजको बजारमा 21 अर्ब 51 करोड 50 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा नेपाल फाइनेन्सको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। यस कम्पनीको आज 81 करोड 99 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। दोस्रोमा हिमालयन रिइन्सुरेन्स कम्पनीको 68 करोड 21 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा आधा दर्जन कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ, जसमा डोल्टी पावर कम्पनी, मातृभूमि लघुवित्त वित्तीय संस्था, पिपुल्स पावर, गुडविल फाइनेन्स र न्यादी हाइड्रो पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा नेपाल फाइनेन्स परेको छ। यस कम्पनीको आज 9.93% सेयर मूल्य घटेर बन्द भएको छ भने सगरमाथा जलविद्युत कम्पनीको सेयर मूल्य पनि 7.11% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा कम्पनीहरू मध्येमा 5वटा उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। सकारात्मक रहनेमा पनि आज सर्वाधिक बढ्नेमा फाइनेन्स उपसमूह परेको छ। फाइनेन्स उपसमूहको परिसूचक 1.57% बढेको छ भने ब्याङ्किङ, व्यापार, जीवन बिमा र लगानी उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक भएर बन्द भएको छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा होटल तथा टुरिज्म उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 2.25% घट्दै गर्दा विकास ब्याङ्क, माइक्रोफाइनेन्स र निर्जीवन बिमा उपसमूहको परिसूचक 1% भन्दा धेरैले घटेर बन्द भएको हो। आजको बजारमा कारोबार भए अनुसार आजको बजार पुँजीकरण 46 खर्ब 43 अर्ब रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बजारले सानो सानो अङ्कमा विश्राम लिँदै उचाइतर्फ उन्मुख भएको देखिन्छ। 2800को बिन्दुमा केही दिन करेक्सन लिँदै गर्दाखेरिको अवस्थामा 2900लाई सहजै पार गरेको थियो। यद्यपि आजको बजारले सामान्य अङ्कको करेक्सन लिँदै गर्दाखेरिको अवस्थामा अबको उचाइ कायम गर्नको लागि यो बिन्दुबाट शक्ति सञ्चित गरेको हो कि भन्ने बुझाइ लगानीकर्ताहरूमा लाग्न थालेको छ। केही लगानीकर्ताहरूले आएको नाफा सुरक्षित गर्दै बढ्न बाँकी भएका स्टकहरू छनौट गर्दै लगानीका रणनीतिहरू बनाउँदै गरेको अवस्था देखिन्छ भने केही लगानीकर्ताहरू धेरै जोखिम लिँदै र छिटो नाफा लिने रणनीतिमा पनि लागेको देखिन्छ। बुल बजारको रौनकता बजारमा कायमै छ। लगानीकर्ताहरूको उत्साह निरन्तर रूपमा बढ्दो अवस्थामा देखिएको छ। यद्यपि आजको बजारमा कारोबार रकम भने हिजो अस्तिका तुलनामा अलिकति खुम्चिएको देखियो। यसलाई पनि बजारको औसत कारोबारको हिसाबले हेर्दा नराम्रो भन्न नहुने जानकारहरूको बुझाइ छ भने भोलिका र आगामी कारोबारहरूले चाहिँ थप पुँजी भित्राउन सक्ने वातावरणहरू सहज बन्दै गरेको बुझाइ जानकारहरूको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, गत आर्थिक वर्षको वित्तीय विवरण अनुसार कुन विकास ब्याङ्कको सर्वाधिक लाभांश वितरण गर्ने क्षमता रहेको छ?
प्रश्न पुनः एकपटक, गत आर्थिक वर्ष सार्वजनिक भएका वित्तीय विवरण अनुसार कुन विकास बैंकको लाभांश वितरणको क्षमता सर्वाधिक छ? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये हामीले एकजनालाई गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार निरन्तर रूपमा बढेको बजारमा आज ब्रेक लागेको छ। यो खासमा के कारणले ब्रेक लाग्यो? अब बजार घट्ला, यसरी उतार चढाव होला आजको बजारमा भन्ने आशा हिजोको बजारले चाहिँ देखाएको थिएन, जुन सन्तुलित हिसाबसित बढिरहेको थियो।
हजुर,
आज एकाएक के भयो?
अब यो नर्मल उनै बढाइ नै हो जस्तो लाग्छ होइन। अब तपाईँको हामीले निरन्तर भन्ने गरेको थियौँ नि, अब बजार भनेको एकदम 90 डिग्री उसमा चाहिँ बढ्दा नै बढ्दैन, घट्दा नै घट्दैन होइन।
आहा, हजुर
अब अलिकति 90 डिग्री नभए पनि केही नभए पनि 70, 65, 70 जस्तो डिग्रीमा जस्तो चाहिँ मार्केट बढिरहेको थियो होइन।
हजुर
बिचमा अब एउटा सानोतिनो करेक्सन भन्यो, अलिकति ठुलो करेक्सन भनेको हाम्रो अमरेशजीले बोल्दाखेरिको जुन उहाँको स्टेटमेन्ट आइसकेपछिको एउटा अलिकति ठुलो करेक्सन आयो।
हजुर
त्यसपछिको करेक्सन भनेको यस्तै 8 पोइन्ट, 10 पोइन्ट, 20 पोइन्टसम्म गयो क्यारे होइन। यो बिचमा एक महिनाको बिचमा यो सरकार परिवर्तन भइसकेपछिको बिचमा चाहिँ एउटा सानोतिनो करेक्सनहरू मात्र हो।
हजुर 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 हजुर
यो चाहिँ यो क्लोजिङ बेसिसमा करेक्सन भनेको मलाई जहाँसम्म लाग्छ औँलामा गर्न सकिन्छ कि चारवटा भयो होला होइन अहिलेसम्म।
हजुर 4 देखि 5 को समूहमा चाहिँ 4वटा।
145 को समय गरेर चारवटा समय चारवटा मात्र भएको छ क्या। यो भनेको चाहिँ अलिकति एकदमै थोरै हो होइन। करेक्सन चाहिँ हुनुपर्ने जस्तो लाग्छ, तर करेक्सन हुनुपर्छ भन्दैमा तर करेक्सनै नभएको चाहिँ होइन क्या। फेरि कस्तो करेक्सन भने इन्ट्राडे करेक्सन चाहिँ हुँदै मार्केट बढ्दै गरेको थियो होइन।
हजुर
आज चाहिँ नि अलिकति भोल्युम पनि कम देखेको छ। हिजो झन्डै 27 अर्बको कारोबार भएकोमा आज 21 अर्बको मात्र कारोबार भएको छ होइन। त्यसमा मार्केट घट्दाखेरि अब आज चाहिँ अलिकति घट्दो ट्रेन्डमै थियो भने आज बिहानैदेखि अलिकति घट्दो ट्रेन्डमै थियो।
हजुर हजुर
अलिकति मार्केट बढ्न बढ्न खोज्ने फेरि घट्ने, बढ्न खोज्ने घट्ने भइरहेको थियो होइन। मैले चाहिँ अलिकति 2900 माथि क्रस भएको हुनाले 2900 3000तिर भएपछि चाहिँ अलिकति पज दिएर तल आउँला कि जस्तो लागेको थियो, तर त्योभन्दा अगाडिबाटै आयो कि त्यो हामीले जहिले पनि भन्ने गरेको थियौँ नि, मार्केट भनेको हामीले जस्तो प्रेडिक्ट गर्यो त्यो अनुसार हुँदै हुँदैन।
हुँदैन।
हामीले 3000 भनेको थियो, त्योभन्दा अगाडि नै एउटा सानो करेक्सन आयो। सायद अब भोलि र पर्सि छ होइन, अझै यो हप्ता अझै 2 दिन नै छ, त्यसमा चाहिँ नि योभन्दा माथि नै जान सक्ने चाहिँ मैले आकलन गरेँ।
हजुर हजुर
किनभने अब न्युजहरू त्यस्तै आइरहेछ, अब सानोतिनो अब यो हल्लाबाजहरू त आइहाल्छ होइन। आज पनि हाम्रो दुर्गा प्रसादजीको चाहिँ नि फलान फलानले फलान फलान गर्यो, के के गर्यो होइन, अब यो चाहिँ जुवा घर नै हो भन्ने टाइपको।
हजुर स्टेटमेन्टले हजुर
यो भनेको चाहिँ नि मार्केट बढ्दाखेरि भनेको जहिले पनि आउने स्टेटमेन्टहरू क्या, कहिले पोलिटिकल एकदम ठुलै रिनोन पोलिटिकल लिडरबाट आउँछ, कहिले बिजनेसम्यानबाट आउँछ, कहिले चाहिँ कोबाट आउँछ होइन।
हजुर हजुर हजुर
तर यस्तो हल्लाहरूलाई चिर्दै गएको छ होइन। यस्तो हल्लाहरू भनेको चाहिँ मार्केटमा चाहिँ एउटा नोइज क्रिएट गर्दाखेरि चाहिँ अलिकति डिस्टर्बेन्स हुने होइन, त्यसपछि फेरि मार्केट चाहिँ एउटा आफ्नै लयमा माथि जाने गरेको छ।
समय लिँदै हजुर
अब हामीले चाहिँ भन्ने गरेको छौँ, मलाई चाहिँ यो पल्ट त के हो के हो, जस योभन्दा अगाडिको जुन अल टाइम हाई छ नि त्यो तोडेपछि एउटा लय लिएपछि मात्रै विश्राम लिन्छ कि जस्तो लाग्छ मलाई।
हजुर हो। पक्कै
तर अब आज चाहिँ नि थोरैले घटेको छ होइन, यो भनेको पज मात्र लिएको हो क्या।
हजुर सामान्य रूपमा बजारले एउटा
त्यो मार्केट चाहिँ हजुर मार्केट चाहिँ नि अझै पनि अप ट्रेन्डमै छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर जुन किसिमसित अब नयाँ उचाइ कायम गर्नको लागि चाहिँ शक्ति नै गेन गर्दैछ बजारले भन्ने बुझ्नु पर्यो त्यसो भए।
अब त्यही गरौँ, अब जुन जहिले पनि अब हामीले सगरमाथा चढ्दाखेरि चाहिँ अलिकति बेस क्याम्पमा धेरै बिताउनुपर्छ भन्थ्यो नि, अब चाहिँ यो बेस क्याम्प होइन कि अलिकति अब क्याम्प 1, क्याम्प
हजुर
क्याम्प 1।
2, क्याम्प 3 भन्छ नि, अब कति पुग्यो भनौँ, अब क्याम्प 2मा पुगेपछि अलिकति चाहिँ अब सुस्ताएको भनौँ न, सुस्ताएको जस्तो मात्र लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर पक्कै पनि आज हामीसँग सेयर गफ गर्नका लागि स्विङ ट्रेडिङ गर्न रुचाउने किरण महर्जन हुनुहुन्छ। उहाँसँग अहिलेको यो बजारमा आज अलिकति सामान्य रूपमा हल्लाहरू आउँदै गर्दाखेरिको अवस्थामा लगानी यो ट्रेडिङ गर्दाखेरि चाहिँ हल्लालाई अलिकति आधार गराइन्छ पनि भनेर भनिन्छ, यसलाई चाहिँ कसरी लिने अब यो बुल बजारमा यहाँनिर नै जोड्न चाहे?
यो बुल बजारमा त खास अब यो हल्लाहरू त आइहाल्छ। अब बजार बढेपछि अलिकति अब विभिन्न न्युजहरू आउँछ, सेयर बढ्यो, ओभर प्राइस भयो, तर भोल्युम धेरै आइसकेपछि यो सबै पचाउँछ जस्तो लाग्छ।
हजुर
जस्तै अस्ति 145 घट्यो, तर बजारमा यति डिमान्ड थियो कि भोलिपल्टदेखि नै
राम्रो अङ्कले बढ्यो। हजुर है
अहिले चाहिँ आज घटेको कारण चाहिँ अब अस्ति 145 बढेपछि 100 चान्चुन बढ्यो, फेरि 94 बढ्यो, फेरि 70 प्लस बढ्यो।
होइन, सायद हिजै बढ्यो होला 70।
हजुर हजुर, 70 हिसाबले
अनि एउटा सानो करेक्सन चाहिँ आउनुपर्छ, किनभने जसरी स्टक भने अब भनौँ न 500को 500 हाराहारीको एचआरएल अब 1000 जति पुग्दाखेरि डबल भइसक्छ नि त। त्यो डबल हुँदाखेरि त अब सेलिङ त त्यति नै आउँछ।
त्यहाँनिर।
हाई क्यापमा अब त्यही अनुसारको प्रफिट हुन्छ नि त।
हजुर
अब त्यो सेलिङ आउँदाखेरि त्यो थाम्न सक्ने हुन्छ कि हुँदैन, त्यो अपरेटरले थाम्यो भने थाम्यो, नभए त त्यो ठुलो अब कुनै चिज खस्दाखेरि सेलिङ धेरै आउँछ नि त।
हजुर
त्यही भएर यो कुरामा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हजुर, पक्कै पनि। अब बुल बजारमा अहिले धेरै लगानीकर्ताहरू एकदम उत्साहित हुनुहुन्छ बजारमा लगानी गर्न। खासमा भने नयाँ धेरै लगानीकर्ताहरू कसरी लगानी गर्ने त भन्ने हुन्छ, यो अझ धेरै प्रवेश गर्ने समय पनि हो। खास कसरी लगानी गर्ने, के हो त, कसरी लगानी गर्दाखेरि चाहिँ कमाइने हो त यो बजारबाट?
सबैभन्दा लगानी चाहिँ कसो गर्नुपर्छ भने मेरो विचारमा चाहिँ जस्तै एउटा त प्राइस पनि हेर्नुपर्छ जहिले पनि। जस्तै भनौँ न एउटै सेक्टरमा कुनै 1000को हुन्छ, कुनै 200को हुन्छ होइन। अब दुवैको अब इपिएस हेर्ने होइन, दुवैको उस्तै उस्तै इपिएस छ भए त जहिले पनि सानो चाहिँ लिने हो कि। जस्तै अब इक्जाम्पल भनौँ न, अब कुनै एउटा हुन्छ नि डेभलपमेन्ट ब्याङ्ककै कुरा गरौँ, कुनै अब 600मा छ, कुनै 300मा छ, इपिएस उस्तै उस्तै छ, बुक भ्यालु उस्तै उस्तै, त्यो तलको लिने हो क्या।
हजुर,
जस्तै
पुँजीलाई चाहिँ ख्याल गर्नु पर्यो।
त्यो लिने हो, एज अ इन्भेस्टमेन्ट पनि हुन्छ।
इपिएसलाई
अब बुलमा त अब जुन सेक्टर पनि अब एज अ ट्रेडिङ गरे भइहाल्यो। त्यही भएर म चाहिँ थोरै लिन्छु, किनकि अब भनौँ कुनै अब एउटा हाइड्रो नै अब 2000 पुगेको हाइड्रो छ नि, त्यो 2000 हाइड्रो त अब 4000 पुग्नु र 200को हाइड्रो 400 पुग्नु भने त उही हो।
हजुर हजुर
तर त्यो 2000को हाइड्रो 1000मा पनि आउँछ, 1000मा आए पनि ओभर प्राइस्ड हुन्छ होइन र।
हजुर
तर त्यो 200को त 100मा जाने चान्सै छैन होइन। एकदमै वर्स्ट भयो कि त्यो 200को अहिले 100मा पुग्यो भने त यहाँको अहिले इन्भेस्ट गर्नेहरू त धेरैजनाको आदि हुन्छ, एकदमै ठुलै क्राइसिस हुन्छ। त्यही भएर यसरी पनि रिस्क म्यानेज गर्नुपर्छ। जस्तै अब त्यो 2000को हाइड्रो पुग्दाखेरि डिमान्ड पनि आउँदैन नि त, कसैले अब 100-200 किता किनेको भए त बेच्न सकिन्छ, 2-3 हजार 4-5 हजार किनेको भए त्यो स्टक बेच्न चाहिँ धेरै गाह्रो हुन्छ।
हजुर
त्यही भएर जहिले पनि तल चाहिँ किन्नुपर्छ जस्तै हुन्छ,
हजुर, भनेको तल्लो मूल्यमा चाहिँ रहेका कम्पनीहरूलाई चाहिँ छनौट गर्नुपर्नेमा हजुरको जोड छ।
त्यही गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, अब यहाँनिर तपाईँले त्यसरी भन्दै गर्दाखेरिको अवस्थामा केही कम्पनीहरूको मूल्य चाहिँ उच्च रूपमा वृद्धि हुने, यद्यपि केही कम्पनीको चाहिँ मूल्य बढ्नै नसक्ने अवस्था नै छ। लगानीकर्ताहरू डिमान्ड भन्दै अनि हाई मूल्यतर्फ चाहिँ केन्द्रित भएको देखिन्छ भने ती बढ्न नसकेका कम्पनीहरूतर्फ चाहिँ डिमान्ड नै नबढ्नुको कारण चाहिँ के होला?
यस्तो हो, अब बजारमा चाहिँ अब जुन जुन बढ्दै गयो त्यसमा चाहिँ अब हामी सबैजनालाई अब ओहो यो त बढिरहेको छ, फेरि बढिरहेको छ, होइन किन्नु हुँदैन भन्दा भन्दा बढिरहेको हुन्छ। त्यसले गर्दा लोभ लाग्छ कि 1000को सामान 2000मा पुग्छ।
हजुर
तर हामीले चाहिँ के गर्नुपर्छ भने त्यो एउटा ग्रुप अफ मान्छे अब अलिक धेरै मान्छेले त्यो स्टकै चलाएन भने हामी सस्तोमा चलाएपछि त्यो अपरेटरहरू त्यहाँ आउनै पर्छ क्या, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हो, हजुर, ढिलो चाँडो चाहिँ ती स्टकहरू पनि अपरेटरहरू आउने सम्भावना चाहिँ देखिन्छ।
आउने हुन्छ।
हजुर, पक्कै पनि उहाँले चाहिँ अलिकति ती कम्पनी सबै कम्पनीहरूको पालो एकपटक आउँछ भन्ने जस्तो सङ्केत चाहिँ
एकदम
जस्तै इक्जाम्पल भनौँ न, एसआइसिएल भनेको लगभग 2 वर्ष जति भयो बढ्दै नबढेको, कहिलेकाहीँ 3-4% कहिलेकाहीँ झुकेर इन्सुरेन्स नन लाइफमा ट्रेन्ड आयो भने हुन्छ, तर हिजो चाहिँ 10 हानेको थियो क्या, 10% बढेको थियो।
गर्दै गर्नुभएको छ। हजुर हजुर,
त्यो भने अब अलि सरप्राइजिङै भनौँ न।
अब यहाँनिर अब तपाईँले स्विङ ट्रेड गर्नुहुन्छ, अब त्यसमा गर्दाखेरि धैर्यताको कतिको परीक्षण गर्छ नि, अब त्यसरी पर्खेर बस्दाखेरि?
अनि धैर्यता त हुनुपर्छ, धैर्यता त हुनुपर्छ। यसरी ट्रेड गर्ने, जस्तै आफ्नो सबै सेयर होइन एउटैमा मात्र राख्ने। जस्तै मसँग एउटा सर्टेन छ, 10-10% 10वटामा राख्ने, किनकि ल मेरो यो फलानु एउटा स्टक बढेन अर्को स्टक त बढ्न सक्छ। तर नर्मल नेप्लिजहरूले कस्तो गर्छ भने एउटा दुइटा स्टक तिनवटा स्टक लिन्छ, सबै एउटामै राख्छ, ओ यो बढिरहेछ झ्याप्पै कमाउने झ्याप्पै आउने, त्यसरी चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
हजुर,
यसमा हाई रिस्क हुन्छ, अनि त्यही भएर चाहिँ डिभाइड गर्नुपर्छ जस्तो लाग्छ।
जसलाई अब रिस्कलाई चाहिँ म्यानेजमेन्ट पनि गर्नुपर्ने देखिन्छ। हजुर, हजुर हजुर, पक्कै पनि।
पोर्टफोलियो डाइभर्सी गर्नुभयो उहाँले,
अब यहाँनिर सर, अब बजारले एक हिसाबसे त एक पछाडि अर्को भोल्युम होइन ब्रेक गर्दै अगाडि बढिराखेको बजार थियो भने आजको बजारमा करेक्सन सँगसँगै कारोबार रकममा पनि अलिकति कम भएको देखिएको छ, त्यसमा अलिक सुस्तता।
अलिकति गिरावट आयो।
यसमा चाहिँ कसरी बुझ्ने, लगानीकर्ताहरू खरिद गर्न नचाहेर हो या बिक्री गर्न नचाहेर हो या पैसा थप गरौँ भनेर नयाँ पैसा नआएर हो या कस्तो हो, के कारणले चाहिँ अलिकति खुम्चियो?
नयाँ पैसा नआएको भन्नु चाहिँ अब 20 अर्बभन्दा माथिकै कारोबार छ होइन।
हजुर हजुर, 21 अर्ब 21.5 अर्बको।
21.5
हामीले एभरेज हेर्दाखेरि त हरेक दिन अब अगाडि एक दिन अगाडिको कारोबार रकमलाई तोड्नै पर्छ भन्ने नै हुँदैन।
हजुर।
हरेक दिन तोड्यो भने त हरेक दिन रेकर्ड भइहाल्यो, हरेक दिन न्युज बनिहाल्यो होइन।
हजुर हजुर
अब हामीले चाहिँ एभरेज हेर्नुपर्छ जस्तो लाग्छ यसलाई। एभरेजमा हेर्दाखेरि चाहिँ अब 20 अर्ब भनेको चाहिँ लगभग 15 दिन जति हेर्दाखेरि चाहिँ हामी एभरेजभन्दा माथि नै छौँ क्या अहिले।
वान अफ the highest नै हो,
हजुर हजुर
एभरेज हेर्दाखेरि त अब मैले एभरेज निकालेको छैन है। एभरेज हेर्दाखेरि मेरो विचारमा जहाँसम्म लाग्छ हामी जुन एभरेज जुन लेभल छ नि त्योभन्दा माथि नै छौँ क्या अहिले।
हाइएस्ट नै हो,
हजुर हजुर
21 अर्ब चान्चुन कारोबार भएको छ होइन, त्यो भनेको राम्रो कारोबार हो। अर्को एउटा चाहिँ के हुन्छ भने तपाईँको जुन बेला चाहिँ नि मार्केट अलिकति सुस्त हुन्छ नि, सुस्त हुन्छ त्यो बेला चाहिँ नि अलिकति कारोबार रकम सुस्ताउनु भनेको चाहिँ राम्रै हो भन्छ कि बुल मार्केटमा।
हजुर हो हजुर
त्यो भनेको चाहिँ लगानीकर्ताले त्योभन्दा सस्तोमा रेटमा बेच्न चाहेको छैन, बेच्न नचाहेपछि किन्नेले मात्र किन्न खोजेर पाइँदैन नि होइन, त्यो भएको जस्तो लाग्छ। अनि आज चाहिँ नि अब जस्तो अलिकति लाइफ इन्सुरेन्समा अलिकति प्लस हुने फेरि माइनस हुने, प्लस हुने फेरि माइनस हुने भइरहेको थियो होइन। अरू माइनस हुँदाखेरि नि आज अलिकति कमर्सियल ब्याङ्कमा नि प्लसै छ थोरैले, त्यसपछि आएर लाइफ इन्सुरेन्समा पनि प्लसै छ।
हजुर
हिजो पनि लाइफ इन्सुरेन्स झनै राम्रै पोइन्टले बढेको थियो, हिजो नि 4-5%ले बढेको थियो, आज पनि 1% जस्तोले बढेको छ।
हजुर
त्यो भनेको मतलब अब हामीले भन्ने गर्थ्यौँ नि कुनमा चाहिँ अब चाम छ भन्दाखेरि अहिले पालै पालो सबैलाई दिइरहेछ क्या।
पालै पालो हजुर हजुर
अब नबढेको सेक्टर भनेर हामीले लाइफ र नन लाइफलाई भनेको थियौँ होइन। एकचोटि लाइफ बढ्यो, हिजो भाइले भने जस्तो एकचोटि लाइफ बढ्यो, हिजो लाइफ र नन लाइफ नैमा राम्रो इन्सुरेन्स सेक्टरमै राम्रो करेक्सन राम्रो अलिकति ऊ आएको थियो, अलिकति जुन बाहर आएको थियो होइन।
हजुर 5% बेसी नै बढेको छ। हजुर
आज चाहिँ नि नन लाइफमा चाहिँ अलिकति करेक्सन आएको जस्तो देखियो, तर लाइफमा चाहिँ त्यो एकदम र्याली चाहिँ सम्हाल्न सकेन, तर त्यही लेभलमा बसेको छ कि।
हजुर
अब हिजो 10% हानेको स्टक पनि आज त्यो लेभलभन्दा घट्न चाहिँ सकेन, तर त्यसको 2% जति माथि गएको थियो, फेरि त्यही लेभलमा बसेको छ।
हजुर
भनेको मतलब मान्छे चाहिँ अझै पनि बजार बढ्छ भन्ने आशामै छ जस्तो लाग्छ, किनभने एभरेज भोल्युम भन्दा नि घटेको छैन।
हजुर
अब यो मार्केट घट्ने जस्तो भयो भने चाहिँ एभरेज भोल्युम भन्दा बिस्तारै तल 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 जाने गर्छ। हामीले त त्यत्रो अब यो 2-3 वर्षकै भित्रमा कोभिडको देखि अहिलेसम्ममा तपाईँको एकदम ठुलो बुल पनि देख्यौँ, एकदम एकदम फ्रस्ट्रेटेड बियर पनि देख्यौँ नि होइन।
ओहो हजुर र सेयर गफ पनि गर्दै आइरहेका छौँ। हजुर
त्यही त एकदमै फ्रस्ट्रेटेड क्या, अब कहिले के बोलौँ भन्ने टाइपकोदेखि लिएर होइन।
हजुर
अब अहिले 20 अर्ब, जब कि योभन्दा अगाडि 3-4 महिना अगाडिसम्म हामीलाई यो 2 अर्बको कारोबार हुनु नि कति गाह्रो है, त्यो कहिले 1 अर्ब कारोबार होला।
गाह्रो थियो हजुर,
हामीले त्यो बेला सोचेको पनि थिएनौँ कि 20 अर्ब कारोबार चाहिँ यति छोटो समयमा क्या, यति छोटो समयमा यति चाँडै हुन्छ भनेर।
यति छिटो हजुर
अब त हामीले भन्न थाल्यौँ कि अब निकट भविष्यमा अब 25 अर्ब होइन 50 अर्ब कारोबार चाहिँ दिनको हुन्छ भनेर भन्न थालेका छौँ होइन।
हजुर हजुर
यो धेरै टाढा पनि छैन जस्तो लाग्छ क्या, किनभने अब जुन हुन्छ नि के भन्छ ब्याङ्कमा चाहिँ अब यो संस्थागत लगानीकर्ताहरूको चाहिँ अब मार्जिन लेन्डिङको लागि चाहिँ अब लोनको एप्लिकेसन बढेको छ भन्ने न्युजहरू आएको छ होइन।
हजुर हजुर
त्यो सबै लोनहरू एप्रुभ भयो। त्यसपछि आएर अब फर्स्ट क्वार्टर, त्यसपछि फेरि अब हामीले त अलिकति हेर्ने भनेको जहिले नै राष्ट्र ब्याङ्कले नै हुन्छ होइन।
वित्तीय अवस्था हजुर हजुर
राष्ट्र ब्याङ्कले फेरि पनि अब अलिकति भयो भने अब जुन हुन्छ नि अब गभर्नर यो गभर्नरको कार्यकाल चाँडै नै सकिनेछ सायद, अब चैत मसान्त भनेको छ होइन, चैत मसान्त भन्नु हेर्दा हेर्दै तुरुन्तै पुग्छ क्या।
हजुर हजुर हजुर
अब दसैँ आयो, दसैँ आएपछि त्यसपछि भनेको फेरि अर्को गभर्नरको के हुन्छ,
त्यसमा बुलले भुलाउने पनि छ होइन।
भुलाउने पनि छ। त्योभन्दा अगाडिको अब रिपोर्टहरू आउँदैछ, रिपोर्टमा नि अब माइक्रो फाइनेन्सको रिपोर्टहरू योभन्दा अगाडिको धेरै नै नराम्रो थियो होइन।
हजुर।
त्यो नराम्रोसँग कम्पेयर गर्दाखेरि त अहिले त धेरै नै राम्रो भएको छ। त्यही भएर म चाहिँ एकदम पोजिटिभ छु कि, एकदमै जुन हुन्छ नि अलिकति आशावादी छु कि मार्केट चाहिँ नि अझ अझ अपट्रेन्डमै छ। हामी चाहिँ एकदमै त्यो एकदम निराश हुनुपर्ने कारण चाहिँ छैन जस्तो लाग्छ। अब सानोतिनो अब करेक्सनहरू जस्तो आजको जस्तो अथवा त्यो त्यस्तो जुन करेक्सनहरू छन् जस्तो आजको जस्तो कुन सेक्टरमा करेक्सन आयो त्यसलाई चाहिँ एउटा बाई अपर्च्युनिटीको रूपमा लिएर अगाडि बढ्यो भने चाहिँ अहिलेको समयमा चाहिँ जित्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, पक्कै पनि। अब करेक्सनमा चाहिँ लगानीकर्ताले एउटा मौकाको रूपमा लिँदै गर्दाखेरिको अवस्थामा, केही लगानीकर्ताले नाफा सुरक्षित गर्दै गर्दाखेरिको अवस्थामा कुन कम्पनीमा र कसरी घटेको छ ती कम्पनीहरूकोमा चाहिँ एउटा बाई अपर्च्युनिटीको रूपमा लिँदै गर्दाखेरिको अवस्थामा भोलिको बजारले फेरि रफ्तार समाउने विश्वास चाहिँ गर्न सकिन्छ। र सँगसँगै अहिले पछिल्लो समय संस्थागत लगानीकर्ताहरू अलिकति बढ्न थालेको, ठुलो पुँजीसहित लगानीकर्ताहरू बजारभित्रै भन्ने कुराहरू आउने गर्दै गर्दाखेरिको अवस्थामा अहिले हामीले अलिकति जोड दिँदै गर्दाखेरिको स्थितिमा होटल तथा टुरिज्म र अनि त्यस पछाडि माइक्रो फाइनेन्स चाहिनेले चाहिँ एउटा उचाइ कायम गरिसकेको अवस्था छ, अल टाइम हाई तोडिसकेको अवस्था छ। अब यो स्थितिमा होटल तथा टुरिज्मलाई तपाईँले कसरी हेर्नुभएको छ? ती त्यस्ता संस्थागत लगानीकर्ताहरूलाई थेग्न सक्ने त्यस्तो छ कि सप्लाई छ कि छैन, के छ कसरी हेर्नुभएको छ?
होटल सेक्टर चाहिँ अब यस्तो भन्ने रहेछ, जस्तै सेयर मार्केटमा चाहिँ अब फ्युचरको हुने सक्ने अहिलेदेखि नै रियाक्ट गर्छ भन्छ नि। अब जस्तै अब कोभिडमा त यो होटेलहरू सबै अकुपेन्सीहरू एकदमै कम थियो भन्नाले अब रुमहरू नै बिक्दैन थियो।
हजुर हजुर
कोभिड सकिसकेपछि पनि टुरिज्म त अब 2023देखि मात्रै राम्रोसँग चल्न आएको हो कि 2023को मिडदेखि।
हजुर
अनि त्यो बेलासम्म चाहिँ अब होटेल त्यो बेला 200 जति थियो सोल्टी, 200 220 होइन। अनि अहिले चाहिँ अब कति 600 छ। अब भन्नाले अब एक वर्ष अगाडिदेखि नै 500 त छोएकै थियो नि पहिला पनि।
हजुर
अनि स्टक मार्केटमा चाहिँ के हुने रहेछ भने फ्युचरको अब एक वर्षपछि 2 वर्षपछि अलि लङ टाइमपछि के के हुने अहिलेदेखि रियाक्ट गर्ने रहेछ क्या। त्यही भएर अब होटेल सेक्टर त अहिले एकदमै राम्रो छ।
हजुर हजुर
अब जस्तै टिआरएच ओएचएल भनेको चाहिँ रेडिसन र हायत होटेल हो क्या, हायत रेजेन्सी, यिनीहरू यो सोल्टी यो तिनवटा होटेल भनेको चाहिँ कहिले पनि खाली नहुने होटेलहरू हो कि सिजनहरूमा।
हजुर हजुर
त्यही भएर अब टुरिज्म त अझै राम्रो पनि हुँदै जानेछ। त्यही भएर यिनीहरूले आफ्नो क्यापेसिटीको म्याक्सिमम् रेभेन्यूहरू निकाल्छ क्या। त्यही भएर अब राम्रो इपिएस त निकाल्छ तर प्राइसेसहरू अलि हाई नै भइसक्यो।
हजुर
त्यही भएर यसमा पनि अलिक विचार गर्नुपर्छ। तर तल आयो भने के गरे यो बाइङ अपर्च्युनिटी हो, अरू बेला वाच लिस्ट।
हजुर हजुर। अब यो संस्थागत लगानीकर्ताहरू आउँदै गर्दाखेरि चाहिँ अलिकति ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ अलिकति चाम बढिरहेको स्थिति पनि छ, अलिकति उनीहरूसित भोल्युम पनि त्यही अनुसारसित रहेको कारणले गर्दाखेरि त्यतातिर चाहिँ तपाईँको ध्यान पुग्न सकेको छ कि छैन, के छ अब त्यसलाई चाहिँ?
त्यहाँतिर पनि पुगेको छ। जस्तै अब बजार बढ्दाखेरि जहिले पनि अब अपरेटरहरू अब सेयर लोन लिनेहरू प्रायः ब्याङ्कले जहिले पनि ब्याङ्कको सेयर नै प्रिफर गर्छ। त्यही भएर एउटा डिभिडेन्ड को पनि भयो होइन। जस्तै अब भनौँ न कुनै एउटा राम्रो ब्याङ्क किनेको छ, 200 रुपियाँमा किनेको छ, अब उसले 10% बोनस दिएको छ, 10% क्यास डिभिडेन्ड दिएछ, त्यो भने 5% हो। त्यो 5% आइसकेपछि त त्यो 5 रुपियाँले त्यो इएमआई यो ब्याङ्कको ब्याज तिर्न पायो नि त, अर्को अलिकति आफ्नो एक्स्ट्रा थप्नु पर्ला।
हजुर हजुर
अनि त्यसो यो चाहिँ अब यसरी नै गर्छन् सबैले सेयर लोन लिँदाखेरि।
हजुर।
अनि त्यही भएर सप्लाई पनि आउने चान्स कम छ।
भनेपछि ती क्षेत्रमा चाहिँ अलिकति सप्लाई कम आउला प्लेजमा गएको कारणले भन्ने अनुमान गर्दै गर्दाखेरिको अवस्थामा बुलमा अब धेरै लगानीकर्ताहरू उत्साहित हुँदै गर्दाखेरिको स्थितिमा अपनाउनु पर्ने के के कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने जरुरी देखिन्छ?
अपनाउँदाखेरि जहिले पनि यस्तो गर्नु, सेयर किन्दाखेरि केही गरी यहाँबाटै बियरिस गयो भने मेरो डिभिडेन्ड यिल्ड कति छ, मेरो पी रेसियो कति छ, त्यो गर्नुपर्छ। जस्तै भनौँ न मैले अहिले 220मै अहिले कुमारी ब्याङ्क किनेँ अरे, म के भन्छ अब कुमारी ब्याङ्क अब पछि त राम्रो होला नि, अहिले पनि ठिकै छ होइन।
हजुर।
अब कुनै एउटा डिभिडेन्ड दिने स्टकै भनौँ न 220मा किनेछ, म फसिहालेँ पनि यो डिभिडेन्ड खाएर मेरो लोन छ भने मेरो केही न केही सर्टेन उठ्छ, 2 वर्ष 3 वर्ष म होल्ड गर्छु फेरि बुल आउँछ। त्यसरी चाहिँ सोच्नुपर्छ। अब मैले कुनै स्टक अब 800मा किनेको छु, त्यसले केही पनि दिँदैन भने त्यो झरेर 400मा आयो भने मैले के गर्ने त होइन, मेरो अब कसरी उठाउने हो कि बेच्नु पर्यो। त्यही भएर जहिले पनि यसरी सोच्नुपर्छ कि आज यहाँबाट बजार तल गयो भने म सेफ छु कि छैन, त्यसरी चाहिँ किन्नुपर्छ जस्तै लाग्छ।
अब यहाँनिर हामीले यो अवस्थामा सरले पनि अलिकति सङ्केत गर्दै गर्नुभएको छ, बजार चाहिँ आज सामान्य अङ्कले करेक्सन भए तापनि बजार चाहिँ अप ट्रेन्डमै छ होइन। यो अप ट्रेन्डमा रहँदै गर्दाखेरिको अवस्थामा लगानीकर्ताले बजार घट्छ भन्ने सोचाइ राख्न जरुरी देखिन्छ कि अब बजार बढ्छ भन्ने हिसाबसित?
होइन, मैले चाहिँ यसरी हेर्छु, अहिले बजार चाहिँ अझै माथि जान्छ। किनभने अब त भनौँ न नेपालीहरू सबैजना सेयर बजारमा आउने गरिरहेछन् क्या। अब भनौँ न चिया पसल जहाँ गए पनि सेयर बजारको गफ हुन्छ, जहाँ गए पनि अब कुनै एउटा रेस्टुरेन्टमा गए पनि जहाँ पनि हुन्छ।
हजुर
त्यही भएर अझै म्याक्सिमम् नेपालीहरू आउने अझै आउनेछ, तर विदाउट नलेज चाहिँ आउने छन्।
हजुर
जस्तै फलानु साथीभाइहरूले ल सेयर बजार बुम बुम भनेर आउनेछ, तर म सबैलाई यही रिक्वेस्ट गर्छु कि एटलिस्ट यसको सेयर बजारको प्रोज एन्ड कन्स हेरौँ। सेयर बजारले नसोचेको नाफा पनि दिन्छ र एकदम नसोचेको पीडा पनि दिन्छ। यसले अब सबैले यस्तो हेर्छ, कुनै चिजको राम्रो चिज मात्र हेर्छ। त्यस अब 2 वर्ष अगाडि हेरेको भए त कसैलाई सेयर बजारमा आउनै मन लाग्दैन थियो। अब त्यही मन लाग्ने मान्छेहरू पनि अहिले सेयर बजार कसरी इन्ट्री गर्ने, मलाई पनि अब चिनजानको साथीहरूले पनि अब कुन सेयर किन्ने, कसरी टिएमएस खोल्ने यसरी भन्दैछन्।
हजुर
अब त्यही भएर बजार चाहिँ अझै माथि जान्छ, तर करेक्सन कुर्दै हतारेर चाहिँ किन्नु हुँदैन। किनकि मेन भनेको यो सेयर बजारमा भनेको जस्तै कोही मान्छेको 50 लाख पोर्टफोलियो छ अरे होइन, त्यो 50 लाख जहिले पनि जोगाइराख्नुपर्छ। के गरी उसको त्यो 50 लाख 30 लाखमा झरेपछि त्यो 30बाट 50 पराउन उसलाई एकदमै धेरै गाह्रो हुन्छ क्या।
हजुर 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 हो।
त्यो एउटा चाहिँ जहिले पनि याद गर्नुपर्छ। बरु बिस्तारै कमाउनु, त्यो 50 लाख अहिले बुलैसके पनि पछि बेरिसमा गएर एउटा लो इन्डेक्समा फेरि किन्ने, त्यसपछि माथि गएपछि बढ्छ। हाम्रो मेन भनेको मेरो 50 लाखलाई कसरी चाहिँ 60-70 बनाउने, यो 50 लाखलाई 30-40 पुऱ्याउनलाई चाहिँ हामीले सकेसम्म जोगाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि यो बेलामा चाहिँ आफूले कति लगानी गरेको छ, कसरी लगानी गरिएको छ भन्ने कुरामा चाहिँ आफ्नो जति सकिन्छ नाफा गर्ने, नाफा भन्दा पनि नोक्सानीलाई चाहिँ घटाउने तरिकासित चाहिँ नाफा लगानीको यो रणनीति बनाउनुपर्छ भन्ने तपाईँको धारणा। पक्कै पनि सर, उहाँले भन्नुभएको छ नयाँ लगानीकर्ता सुझबुझविहीन आउन सक्ने स्थिति पनि रहन्छ। त्यति बेला चाहिँ बजारका लगानीकर्ताहरू जसरी बजार प्रवेश गर्नुहुन्छ उहाँहरूले चाहिँ बजारको बारेमा अलिकति राम्रोसित जानकार भएर चाहिँ आउनुपर्छ र जति लगानी गर्नुभएको छ बरु नाफा कमाउने तर घट्नबाट चाहिँ जोगिनुपर्छ भन्नुभएको छ।
एकदमै।
अब यो चाहिँ कसरी सम्भावना छ? किनभने कोही केही त घट्छ, केही बढ्छ, अब यो यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने सर?
अब व्यवस्थापन गर्ने त धेरै नै तरिकाहरू छ होइन। अब आफूले कमाएको स्टकहरू चाहिँ अब हामीले यसलाई चाहिँ अब त्यही दुई भागमा विभाजन गर्ने कि अब के आफ्नो पहिला एउटा लगानी रणनीति हुनुपर्छ जस्तो लाग्छ जहिले नै, हिजो पनि त्यही कुरा भयो होइन।
हजुर हजुर हजुर
अब इन्भेस्टमेन्ट प्लानिङ चाहिँ कस्तो भयो भने अब हुन्छ नि अहिले जति पनि अब एकदम चलेको अथवा एकदमै प्राइस माथि गएको कम्पनीहरू चाहिँ अब त्यो फन्डामेन्टल हेर्दाखेरि चाहिँ एकदम वर्स्ट कम्पनीहरू थियो कि त्यसले चाहिँ नि डिभिडेन्ड दिन सक्दैन।
हजुर ओहो हजुर
अब यो यस्तो हेर्दाखेरि चाहिँ अब फेरि त्यस्तो कम्पनीहरूबाट एकदम सर्ट पिरियडमा धेरै नाफा पनि कमाउन सकिन्छ, सर्ट पिरियडमा धेरै गुमाउन पनि सकिन्छ होइन।
गुमाउन सकिन्छ।
अब त्यसको प्राइस भनेको कहाँ पुग्छ भनेको त्यो त अब जुवा होइन भन्छ। अब त्यस्तो स्टकहरूमा लगायो भने त त्यो एक किसिमको जुवा नै हो क्या, किनभने अब एउटा कम्पनीको स्टक चाहिँ अहिले 2200 पुगेको छ होइन, त्यसले फन्डामेन्टली रूपमा अहिलेसम्म यो वर्ष त केही दिएन, अर्को 5 वर्षसम्म पनि केही देला जस्तो छैन होइन।
हजुर, जुवा नै हुन्छ। हजुर हो, पक्कै पनि।
अहिलेको अवस्था हेर्दाखेरि होइन। अब एउटा दुइटा अब भविष्यवाणीहरू आएको छ होइन, एजुम्सनहरू आएको छ, अब फलानु फलानु भयो भने अथवा त्यो राइट सेयरहरू यतिमा बिक्यो भने त्यो भनेको इफको कुरो हो होइन।
कति विश्वसनीय। हजुर हजुर हजुर
इफ भनेको के पनि हुनसक्छ। अब यो मुद्दा जित्यो भने अथवा यो राइट सेयर यतिमा बिक्यो भने राइट सेयर त्यतिमा बिक्नु पऱ्यो नि पहिला होइन। राइट सेयर त्यतिमा बिके पो, अब 1000मा राइट सेयर बिक्यो भने यति यति डिभिडेन्ड दिन सकिला। अब त्यो चाहिँ नि अलिकति गाह्रो छ होइन। अब त्योभन्दा नि बरु अहिले एक्जिस्टिङ भइरहेकै कम्पनीहरू म त्यत्रो कम्पनीहरू छ नि, सबै त्यही कम्पनीमा लाग्नुपर्छ भन्ने चाहिँ छैन, बरु अलिकति कम कमाइ होला।
हजुर
अब त्यस्तोमा लाउनेहरूलाई एक हप्तामै अब लाख रुपियाँ कमाउनु भने हामी चाहिँ नि अब वर्षमा 20,000 30,000 40,000 बढ्दै बिस्तारै बिस्तारै कमाउँदै जाँदा महिना महिनामा होइन, हाम्रो पनि अब साइकल वाइज भइहाल्छ। त्यो हिसाबले कमाउँदै गयो भने सकिन्छ जस्तो लाग्छ। अलिकति एकदम हतार गर्नु एकदमै जो चाहिँ नि एकदम पछि लागेको छ नि त्यसको पछि चाहिँ लाग्नु भएन। एउटा चाहिँ आफ्नो सर्टेन फन्ड चाहिँ नि एउटा इन्भेस्टमेन्ट जसले चाहिँ राम्रो डिभिडेन्ड यिल्ड दिन्छ त्यस्तो कम्पनीहरू लाउनु पऱ्यो। अर्को चाहिँ अब अलिकति हामीले डे टु डे मार्केट हेर्नलाई त्यसलाई चाहिँ अलिक युज टु बन्नलाई अलिकति ट्रेडिङमा पनि लाउनुपर्छ।
हजुर, जति कमाइया छ कमाउने भन्दा पनि जोगाउनेलाई चाहिँ आफूले कमाएको आफूसँग भएको जोगाउनलाई चाहिँ धेरै प्राथमिकता चाहिँ दिने देखियो।
ट्रेडिङ होइन, अब आफ्नो यस्तो आफ्नो प्लानिङ के छ, अब जे भए पनि आफ्नो पुँजीलाई चाहिँ जोगाउनै पऱ्यो होइन।
हजुर
पुँजीलाई जोगाउने मात्र हाम्रो उद्देश्य हुनु भएन होइन। आफ्नो पुँजीलाई चाहिँ अब के भने जे होस् म्याक्सिमाइज गर्ने। अब 1 करोड छ भने 1 करोडलाई अब 1 करोड 10 लाख, 10%, 20%, 30%, 1 गुणा 2 गुणा
हजुर हजुर
राम्रो।
कसरी सकिन्छ अब होइन। अब मार्केटै अब 1800बाट 3600 छ भने हाम्रो पोर्टफोलियो पनि एटलिस्ट पनि 100% त बढ्नु पऱ्यो।
हजुर हजुर
100% बढ्नु नसक्यो भने 50% त बढ्नु पऱ्यो होइन। अब त्यो हाम्रो नर्मल एभरेज रेट भन्दा नि हाम्रो चाहिँ रिटर्न कम भयो भने हाम्रो स्ट्राटेजीमा चेन्ज गर्नु पऱ्यो कि होइन।
हजुर हजुर
एभरेज अब मार्केटले जति रिटर्न दिएछ त्योभन्दा हाम्रो कम भयो भने चाहिँ हाम्रो स्ट्राटेजीमा चाहिँ अलिक फेल छ होइन। अब मार्केट रिटर्न भन्दा हामी बढी छ भने हामी चाहिँ अलिकति स्मार्ट छौँ भन्ने बुझ्नु पऱ्यो। अब त्यसलाई चाहिँ अब जुन हुन्छ नि अब केही नभए नि 50-60% चाहिँ नि इन्भेस्टमेन्ट पोर्टफोलियोमै राख्नुपर्छ जस्तो लाग्छ। अनि आफ्नो 40% जति चाहिँ अब त्यसलाई अब ट्रेडिङमा लगायो भने ट्रेडिङ पनि अब विभिन्न थरीको हुनसक्छ होइन। कुनै एक हप्तामै राम्रो रिटर्न दिने हुन्छ, अब कुनै चाहिँ नि अलिकति टाइम लाग्ला, 1-2 महिना लाग्ला, कुनै चाहिँ अब सिजनल हुनसक्छ 3 महिना 3-3 महिनाको, अब कुनै चाहिँ क्वार्टरली बेसिसमा हुनसक्छ, रिपोर्ट आयो भने मात्र बढ्ने खालको होइन।
हजुर हजुर
अब त्यो भनेको हामीले स्टक वाइज हेर्दाखेरि कुनै केमा हुन्छ कुनै केमा हुन्छ। अब हाम्रो पोटेन्सियल केमा छ त, कुनै स्टकको पोटेन्सियल केमा छ त्यो हेर्दै लगानी गऱ्यो भने चाहिँ अलिकति व्यवस्थापन गर्न सकिन्छ।
हजुर
सबैको चाहिँ नि अब तपाईँले सोधे जस्तो एउटै एन्सर चाहिँ हुँदैन यसमा चाहिँ नि।
हजुर हजुर
अब आफ्नो रिस्क बेरिङ गर्ने क्यापेसिटी होइन, अनि अब नयाँ चाहिँ नि अब लोनको कतिको भार छ अब त्यो हेरेर सबै क्यापेसिटीहरू हेरेर चाहिँ नि आफ्नो प्लानिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि लगानीकर्ताले आफ्नो क्षमता के हो र कसरी लगानी गर्ने, आफ्नो अवस्था के छ, अरू कसैको भन्दा पनि आफ्नो फरक हुनसक्छ, ती कुराहरूलाई चाहिँ लगानी गर्नु पूर्व चाहिँ ध्यान दिन जरुरी देखिन्छ। तपाईँले अलिकति स्विङ ट्रेडिङ गर्न रुचाउने व्यक्ति, अब त्यसरी लगानी गर्दाखेरिको अवस्थामा यो बुलमा जति धैर्य गर्न सकिन्छ, जति रोक्न सकिन्छ त्यति नाफा पनि भन्ने गरिन्छ। हामीले स्विङ ट्रेडिङ गर्दै गर्दाखेरिको अवस्थामा आफू धनी हुने भन्दा पनि ब्रोकरलाई धनी गराउने हो कि भन्ने जस्ता कुराहरू पनि आउने गर्छ। अब यसलाई चाहिँ अब कसरी हेरिन्छ, के हो अहिलेको बजारमा चाहिँ कस्ता ट्रेडिङलाई चाहिँ स्विङ भन्ने या के गर्ने हो यसमा चाहिँ?
मैले चाहिँ यस्तो गर्छु, डिफ्रेन्ट टुल्सहरू युज गर्छु। आजकल त ब्रोकर एनालाइसिसहरू पनि हुन्छन् होइन, 1 महिना, 6 महिना, 3 महिना, 1 हप्ता सबैको कसले के उठाइरहेको सबै देखिन्छ क्या।
हजुर।
अनि त्यही अनुसार एनालाइसिस गर्छु। अनि अब कुनै ब्रोकरले राम्रै एभ्री डे उठाइरहेको रहेछ भए त त्यो बढाउनलाई त हो नि होइन, सर्टेन बढाउन सक्छ।
हजुर। हजुर।
त्यसरी नै म बाईहरू गर्छु। जस्तै एसएसपिसी अस्ति राम्रै बढाएको थियो नि, 45 नम्बरले किनिराख्यो, धेरै नै बढायो, जस्तै कति 320बाट झन्डै 600 लग्यो।
हजुर।
अनि यस्तो यस्तोमा अपर्च्युनिटी पाइन्छ। हामीले चाहिँ जहिले पनि आज मार्केट क्लोज भयो, कसले के के किनिरहेछ, डिफ्रेन्ट टुल्स हुन्छ नि ब्रोकर एनालाइसिसबाट सबै हेर्ने, कस्तो नोट डाउन पनि गर्ने, एभ्री डे यसमा दिनु पऱ्यो।
हजुर।
ट्रेडिङ भनेको कस्तो भने आज किन्यो बेच्यो सक्यो त्यो गर्नु हुँदैन। आज किन्यो बेचे पनि मेरो स्टक के भइरहेछ होइन, अब अझै प्रफिट मिस भए पनि अब त्यो त आफ्नो ठाउँमा छ, तर जहिले पनि कुन स्टक के भइरहेछ आफूले वाच लिस्टमा राखेको त्यो अपर्च्युनिटी जहिले पनि आउन सक्छ क्या।
हजुर।
जस्तै आफूले हेरिरहेको स्टक अब स्वाट्ट तल गयो, त्यो किन्ने चान्स पाउँछ।
ओहो, इन्भेस्टरहरूको चाहिँ एकदम स्टकलाई माया गर्ने, अब एकदम भावनात्मक रूपमा ती स्टकहरूसँग नै जोडिएका हुन्छन् भनेर भनिन्छ।
हजुर,
अब यो ट्रेडरहरूले चाहिँ आजको भोलि नै फाल्ने भएको कारणले गर्दा त्यहाँ मात्रै अवसरहरू पर्खेर बसेका छन्।
अवसर मात्र
त्यो अवसर चाहिँ कसरी पहिचान गर्ने?
अवसर। अब म त प्रायः डिमान्ड एन्ड सप्लाई नै हेर्छु। अनि अर्को कुरा भनेको यो इन्भेस्टमेन्ट गर्दाखेरि पनि जहिले पनि तपाईँले भन्नुभयो भने यो स्टकलाई माया गर्ने, स्टकलाई माया चाहिँ कहिले पनि गर्नु, आफ्नो क्यापिटललाई माया गर्ने हो कि। किनकि अब जस्तै मैले कुनै एउटा स्टक लिएँ, अब त्यसले म यसैबाट कमाउँछु भनेर कहिले पनि हुँदैन। म सेयर बजारबाट कमाउँछु, तर यो स्टकबाट चाहिँ जुनबाट कमाए पनि हुन्छ मलाई। किनभने अब मैले एउटा एकदम मलाई मनपर्ने स्टक 2-3 वर्षदेखि होल्ड गरेँ मैले बेरिसदेखि, अलिअलि पर्फर्म गरेको छैन, म यसैलाई मात्र झुन्डेर बस्यो भने यो बढ्दै बढेन भने त्यो त हुँदै हुँदैन नि होइन।
हजुर।
अब जस्तै इक्जाम्पल लिउँ न, पहिला अब यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क बुलमा बढ्दै बढेन, अरू त एटलिस्ट एक गुणा होइन 80%देखि 100% जति बढ्यो होइन।
हो।
अब स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क त झन् तल झरेर झन् धेरै नै त्यो फाइदै भएन नि कतिलाई।
हजुर हजुर।
अनि त्यही भएर चाहिँ अब ट्रेन्ड अनुसार पनि जानुपर्छ। ट्रेन्ड अनुसार अहिले कुन चाहिँ ब्याङ्कले अब राम्रो इपिएस निकालिरहेको छ, राम्रो एनपिएल निकालिरहेको छ, जहिले पनि एनपिएल चाहिँ हेर्नुपर्छ।
हजुर।
किनभने एनपिएल राम्रो भयो, यो मेन्टेन भयो भने डिभिडेन्डहरू दिन पाउँछ, धेरै भयो भने डिभिडेन्ड दिन पाउँदैन। त्यही भएर यो एनपिएल चाहिँ पहिला चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर, अब पक्कै पनि अब उहाँ तपाईँले भन्नुभएको छ अलिकति फन्डामेन्टल कुराहरूलाई पनि तपाईँले जोड दिनुभएको छ। तपाईँले स्विङ पनि गर्नुहुन्छ, ट्रेडिङ गर्दै गर्दाखेरिको अवस्थामा त्यस्ता लगानीकर्ताहरूले त धेरै टेक्निकल एनालाइसिस गरेर नै स्विङ गर्ने हो भन्ने पनि बुझाइ धेरै लगानीकर्ताहरूमा परेको देखिन्छ। तपाईँले चाहिँ कसरी चाहिँ फन्डामेन्टल पनि त्यहाँनिर हेर्ने गर्नुभएको छ?
म त यस्तो हेर्छु, भोल्युम पनि हेर्छु। म कसरी हेर्छु भने जहिले पनि एउटा लजिक चाहिँ मेरो के छ भने कुनै एउटा स्टकमा अब एउटा इक्जाम्पलै लिउँ न, ए भन्ने एउटा स्टकमा त्यसमा जस 5-7 लाख 10 लाख किता कारोबार जहिले पनि भइरहेको छ, त्यो 2 वर्ष अगाडि अरू 1.5 वर्ष 6 महिना अगाडि जहिले पनि जुन स्टक चाहिँ अब 200बाट 400 गएको छ त्यो धेरै किता हो, त्यसमा जहिले पनि फस्ने पनि हुन्छ क्या। त्यसमा फस्ने भनेको नर्मल मान्छे पनि फस्छ, अपरेटरहरू पनि फस्छ, किनकि अपरेटरहरू पनि एउटाले अर्कोलाई हुन्छ नि टोपी लाउने के के भनिन्छ नि, त्यस्तो हुन्छ।
हजुर। हजुर।
त्यही भएर त्यो फसेको मान्छेहरू जहिले पनि त्यो फसेको अपरेटरहरूले त्यसबाट गेन गर्नलाई अझै उचाल्छ क्या, आफ्नो रिकभर गर्नलाई। त्यही भएर त्यसमा जहिले पनि अपर्च्युनिटी हुन्छ नि त।
हजुर।
जस्तै भनौँ न इक्जाम्पल अहिले चलिरहेको 150मा गएको अपीहरू पहिला 700 750 गएको अहिले 300 पुग्न लागिसक्यो, 300 पुगी पनि सक्यो।
हजुर।
त्यसरी नै अपर्च्युनिटीहरू देखिन्छ। जुनमा भोल्युम आएको छ भोल्युम आएकोमै जानुपर्छ, किनकि अब थोरै भोल्युममा जाँदाखेरि त अब बाइङ त गरला होइन, त्यो सेल गर्दाखेरि त्यो बाहिर नै आउँदैन क्या, अनि आफ्नो किताब धेरै सस्तोमा बेच्नुपर्छ।
हजुर।
त्यही भएर जहिले पनि जुनमा धेरै भोल्युम आएको छ होइन रिसेन्टली, त्यस्तैमा छिर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अब यो बुलको रणनीति स्ट्राटेजी र बियरको स्ट्राटेजी एउटै हुन्छ कि यो फरक किसिमसित?
अब त्यो त मान्छे हेरी हुन्छ, तर बुलमा चाहिँ यस्तो हो, बुलमा चाहिँ सकेसम्म अब आफ्नो के भन्ने अब आफ्नो भएको जति पुँजीहरू चाहिँ राख्नुपर्छ, तर यसरी चाहिँ राख्ने कि ओभर प्राइसमा नराख्ने।
अह।
जस्तै भनौँ न रिस्क त जसरी लिनुपर्छ, जस्तै अहिले भनौँ न के गरी फाइनेन्समा अब राखेको भए डबल त भइसक्यो होइन, तर त्यसमा जोखिम पनि छ, जोखिम पनि छ।
त्यहाँ जोखिम पनि थियो।
अब अपरेटरले किन्दैन भने त के गर्ने, सबैले एक अर्कालाई टोपी लाउनु बाहेक अपर्च्युनिटी त्यो चान्सै छैन होइन। त्यही भएर कस्तो लिने भने ब्याङ्किङ सेक्टर नै लिने, एटलिस्ट ब्याङ्किङ सेक्टरले आउँदै आएन भने पनि दुई वर्षपछि त ब्याङ्क सिचुएसन राम्रो हुन्छ, अनि यो अहिले कमाइरहेको पनि त्यो प्रोभिजनमा गएको अब डिभिडेन्डमा कन्भर्ट हुन्छ।
हजुर।
एटलिस्ट 2-3 वर्ष प्लान मिलाउने, आजै आजै कमाएर आजै गरेर होइन त्यो कमाउने गर्नु हुँदैन। 2-3 वर्ष बेरिस आए पनि मैले के गर्ने रहेछ होइन, जहिले पनि वर्स्ट कन्डिसन चाहिँ गर्नुपर्छ।
हजुर।
केही गरी यो मैले बिजनेस खोल्दाखेरि अब चलेन भने कसरी म प्याकअप गर्ने, जस्तै बेरिस आयो भने म के गर्ने, त्यसरी चाहिँ जहिले पनि प्लान गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, तपाईँले अब यो टार्गेटहरू सेट गर्नुहुन्छ नि जब ट्रेडिङ गर्ने समयमा, टार्गेटहरू सेट गर्दाखेरिको अवस्थामा यो अहिलेको बिन्दुमा आइपुग्दाखेरि तपाईँको टार्गेट चाहिँ कति पर्सेन्टसम्मको हुन्छ?
म चाहिँ नर्मली 20% राख्छु, 20-25% राख्छु। जस्तै भनौँ न अब अपरेटरहरूले पनि यस्तो गर्छ नि त, यो फलानु पोइन्टबाट 500बाट लानलाई एटलिस्ट उसले 20-30% उचाल्नै पर्छ क्या, किनकि अब उसले त्यो सबै बेच्नलाई बेच्दा बेच्दै अब जस्तै भनौँ न 500को स्टक होइन अब 600मा बेच्नको लागि उसले 570 580 पुऱ्याउनै पर्छ।
हजुर।
अब 80बाट बेच्दै लान्छ, तल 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 झरेपछि अनि ठ्याक्कै अब हुन्छ नि 560भन्दा माथि, अब भन्नाले 600भन्दा माथि बेच्नलाई जस अलि धेरै मैले चाहिँ 20% राख्छु, अरूले राख्छन् होला 10-15%, तर मैले 20% राख्छु।
हजुर। हजुर, पक्कै पनि आज हामी 2923को बिन्दुमा आएर रोकिएका छौँ र सामान्य अङ्कको करेक्सन बजारमा देखिएको छ सर। अब यो हप्तालाई अलिकति हेर्दाखेरि, नजिकबाट हेर्दाखेरि दुई कारोबार दिन छ, बजारमा लगानीकर्ताहरूको उत्साह उत्तिकै देखिँदै गर्दाखेरिको अवस्था हामी अबको यो दुई कारोबार दिनमा उचाइको नजिक नजिक पुग्नलाई कतिको सम्भावना देखिन्छ, के छ सर यहाँनिर?
हजुर, उचाइ भन्नाले तपाईँले 3200को यो हप्तै चाहिँ 3200, किनभने अब 2 दिन नै बढिसकेको छ होइन।
हजुर।
एकदमै धेरै छिटो कुर्यो भने नि थाकिन्छ, अहिले चाहिँ थाकेको अवस्था हो जस्तो लाग्छ होइन।
थाकिन्छ, छिटो थाकिन्छ। हजुर। आहा।
अब यो तपाईँको नबढेको सेक्टरहरू हुन्छ नि, जस्तो आज पज लियो, आज लाइफ इन्सुरेन्स चाहिँ अब कन्टिन्यू गर्यो, नन लाइफ तपाईँको हाइड्रो पावर जुन जुनमा पज लिएको छ नि त्यसमा फेरि सिफ्ट हुन्छ होइन, यसरी नै बढ्यो जस्तो लाग्छ।
हजुर। हजुर।
अब नेप्से भनेको त एज अ होलको कम्बिनेसन हो। अब म त्यसमा भन्दा नि आफूले चाहिँ जेमा इन्भेस्ट गरेको छु त्यसमै ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हजुर।
अब यो एज अ होल अन्ततगत्वा यो नेप्सेको जुन 3200 नै क्रस गरेर चाहिँ यो निकट भविष्यमै जान्छ जस्तो लाग्छ।
हजुर।
मैले सेट गरेको भनेको चाहिँ दसैँ अगाडिसम्म हो होइन। अब जुन जुन रफ्तारले अहिले बढेको छ नि दिनको, जस्तै दिनको चाहिँ अब त्यस्तै 70-80 पोइन्टले बढेको हिसाबले हेर्ने हो भने चाहिँ तुरन्तै पुग्ला जस्तो लाग्छ मलाई चाहिँ।
त्यहाँसम्म नपुग्ला जस्तो देखिएको छ होइन?
तर मैले आफूले जुन एउटा प्लानिङ गरेको थिएँ नि त्यो भनेको चाहिँ दसैँ अगाडिसम्ममा चाहिँ 3200 क्रस गरेरै बस्छ जस्तो लाग्छ कि।
हजुर हो।
अब यही हप्ता चाहिँ नभनौँ, यही हप्ता चाहिँ अलिक अगाडि होला, अलि अगाडि नै होला।
यो हप्ता त 2 दिन बाँकी।
हजुर, पक्कै पनि अब धेरै लगानीकर्ताहरूमा धैर्यता कम रहेको देखिन्छ र जति सक्दो छिटो उचाइ चाहिँ कायम गरोस् र अझै बढोस् भन्ने लगानीकर्ताहरूको चाहना चाहिँ बजारमा देखिएको कारणले गर्दाखेरि यो प्रश्न पनि मैले सोध्नलाई अलिकति जायज माने। र बजारमा हाम्रो किरणजीले भने जस्तै हेरी बजारमा स्टकलाई माया गर्ने होइन, हामीले हाम्रो लगानीलाई माया गर्नुपर्छ भनेर भन्नुभएको छ। उहाँले भने जस्तै गरी हामीले किन्ने मात्र होइन, बेच्नलाई पनि जानेनौँ भने आएको नाफा चाहिँ गुम्न सक्ने सम्भावना हुन्छ। त्यसलाई चाहिँ स्टकलाई माया गर्ने भन्दा पनि हामीले त्यसलाई कसरी जोगाउने र त्यसबाट नाफा चाहिँ कसरी लिन सकिन्छ र यो बुलको अवसरबाट चाहिँ हामी कसरी भरपुर मात्रामा लाभ लिन सकिन्छ, त्यतातिर चाहिँ सचेत हुन पर्नेमा चाहिँ आजका हाम्रो सेयर गफले अलिकति जोड दिएको देखिन्छ। बजारले सानोतिनो अङ्कमा विश्राम लिँदै बढ्दै गरेको अवस्था देखिन्छ। जुन किसिमसित intraday sector wise correction, intraday correction र डे करेक्सन हुँदै गर्दाखेरिको अवस्थामा पछिल्लो केही कारोबारदेखि बजार उत्साहित हुँदै गरेको अवस्थामा आजको सामान्य अङ्कले उचाइ कायम गर्नको लागि र अझ थप अगाडि बढ्नको लागि चाहिँ आज शक्ति सञ्चित गर्दै गर्दाखेरिको स्थितिमा सामान्य अङ्कको करेक्सन हुन पुगेको आजको हाम्रो सेयर गफमा छलफल भएको छ। बजारमा, बुल बजारमा कसरी लगानी गर्नुपर्छ त, के हो त बजारको रणनीति, के हुन सक्छ त, कसरी लगानी गर्दाखेरि चाहिँ लगानीकर्ताले नाफा आर्जन गर्ने हो र के हो त खरिद मात्रै गर्ने हो कि बिक्री चाहिँ कस्तो बेलामा गर्ने हो त, यावत विषयमा केन्द्रित भएर आज हामी सेयर गफ गऱ्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि हुनुहुन्थ्यो लगानीकर्ता किरण महर्जन र बाबु कृष्ण महर्जन। उहाँसँग बजारको अवस्थाको विषयमा केन्द्रित रहेर सेयर गफ गऱ्यौँ। तपाईँहरूसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने जानकारी गराउन सक्नुहुनेछ।
मेरो लगानी युट्युब च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।